नेपालकै सबैभन्दा ठुलो लगानी रहेको नेपाल प्रिमियर लिग एनपीएल मङ्सिर 15 गतेबाट सुरु हुँदैछ र सोही तयारीका लागि अहिले 8वटा टिमहरूले आफ्नो तयारी तीव्र रूपमा थालेका छन् र सोही अनुसार नै आज नै काठमाडौं गोर्खाज र कर्णाली याक्सबीच मैत्रीपूर्ण खेल भएको छ र यति बेला चाहिँ काठमाडौं गोर्खाजका लागि लगानीकर्ता हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ प्राइम एचडीमा।
धन्यवाद हजुर।
यो जुन हाम्रो कर्णाली भन्दा पनि कर्णाली याक्स र काठमाडौं गोर्खाजको आजको यो मैत्रीपूर्ण खेल भयो, कस्तो भयो?
खेल राम्रो भयो। यसमा चाहिँ आज हामीले चाहिँ हाम्रो कुन प्लेयरले कस्तो खेल्नुहुन्छ अथवा चाहिँ हामी अलि नेट्समा प्र्याक्टिसहरू गरिरहेको थियौँ। आजको म्याचले चाहिँ हामीले चाहिँ हाम्रो कुन कुन प्लेयरले कस्तो कस्तो खेल्नु हुँदो रहेछ भनेर यो भनौँ न जस्ट वाचिङ ओभर कस्तो भइरहेछ, रनिङहरू, बिट्विन the wickets, bowling कस्तो भइरहेछ, फिल्डिङहरू कस्तो भइरहेछ, यसको लागि चाहिँ एउटा यो प्र्याक्टिस म्याच थियो। सो ठिकै भयो, हाम्रो लागि चाहिँ राम्रै भयो।
यो सम्पूर्ण अब यो यत्रो ग्रान्ड जस्तो होइन, क्रिकेटमा चाहिँ एकदमै क्रिकेटकै महोत्सव जस्तो भइरहेछ अहिले नेपालमा चाहिँ, सबैतिर क्रिकेटकै चर्चा, एनपिएलकै चर्चा भन्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ लगानी गरिराख्दाखेरिको कतिको सुरक्षित छ जस्तो लाग्छ हजुरलाई?
हजुर, अब यस्तो यो चाहिँ हामीले इन्भेस्टमेन्ट गरायो खेलको लागि, त्यही भएर अब हाम्रो चाहिँ भूमिका नै के हो भन्दा चाहिँ नेपालको खेल विकास होस् भनेर हो। त्यसमाथि पनि अहिले हामी एनपिएलमा इन्भेस्टमेन्ट गरिरहेको छौँ भने यसको लगानी अलि चाँडै लगानी चाहिँ उठ्दैन यो चाहिँ, तर यसमा चाहिँ हामीले अहिले इन्भेस्टमेन्ट हेरेका छौँ। तर भोलिको दिनमा चाहिँ क्यानसँग समन्वय गरेर चाहिँ यो इभेन्ट जति ठुलो हुने भयो त्यति लगानीको चाहिँ आश्वासन बढ्दै जान्छ। सो यो चाहिँ अब फर्स्ट इयर यो हेरौँ, सेकेन्ड इयर थर्ड इयरबाट चाहिँ अलिकति पोजिटिभ्समा जान्छ।
भावी दिनमा कस्तो खालको सन्देश जाला?
अनि यसले चाहिँ सबैजनाले भनौँ न हामी जस्तो अरू 7जना फ्रेन्चाइजी अनर्सहरू हुनुहुन्छ, उहाँहरू सबैको भूमिका पनि के हो भन्दाखेरि चाहिँ खेलले जितोस् भनेर हो। त्यो भएर क्रिकेटमा इन्भेस्टमेन्ट गर्नुभएको छ। अब यो भोलिको दिनमा यो एउटा चाहिँ बिजनेस भन्दा पनि एउटा चाहिँ यो राम्रो इन्डस्ट्री बन्दै जान्छ। जुन हिसाबको चाहिँ इन्भेस्टमेन्ट हामी लगायत अरू 7जनाले गर्नुभएको छ, यो खेलको विकास होस् भनेर गरेको हो। र अब कस्तो छ भन्दाखेरि भोलिका दिनमा चाहिँ यसले एउटा ठुलो रूप लिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ र सबैलाई त्यही लाग्छ। किन भन्दाखेरि अहिले सबैजना हामी चाहिँ यो फर्स्ट सिजनबाटै धेरै कुरा सिकेर र सेकेन्ड सिजन र दसौँ सिजनसम्म चाहिँ हामीले कस्तो गर्छौँ भन्ने कुराहरूमा चाहिँ एकदम ध्यान जानुपर्छ। तर यो कम्प्लिटली एउटा भोलिको दिनमा चाहिँ एउटा बिजनेस मोडल पनि हुनसक्छ। तर अहिले चाहिँ कुनै पनि फ्रेन्चाइजले चाहिँ अहिले नै कमाउँ भन्ने चाहिँ कसैले पनि सोच्नु भएको छैन। सो यो चाहिँ अब भनौँ न अघि मैले भने जस्तै इन्भेस्टमेन्ट हो खेलप्रति, र यसले भोलिको दिनमा चाहिँ प्रोफेसनलिजमहरू स्टार्ट गर्छ र डिफ्रेन्ट डोर्सहरू खुल्छ। अहिले प्लेयरहरूको लागि खोलेको छ, भोलि लगानीकर्ताहरूको लागि खुल्छ, भोलि भनौँ न टुरिज्मको पनि कुरा आउँछ, भोलि राम्रो राम्रो इन्टरनेसनल प्लेयर्सहरू आउनुभयो भने अरू विदेशबाट पनि खेल हेर्नलाई मान्छे आउँछ। सो टुरिज्मलाई पनि कन्ट्रिब्युट गर्छ। यसले चाहिँ समग्रमा एउटा उद्योगलाई नै हरेक भनौँ न यो फाइनेन्सियल साइकल नै चलिरहेछ कि। सो हरेक ठाउँमा चाहिँ पैसा इन्जेक्ट भएको छ, पैसा इन्जेक्ट भएको भएर चाहिँ बिजनेस व्यापारमा केही पैसा देखिया छ। सो त्यसले गर्दाखेरि चाहिँ यसले ठुलो रूप लिन्छ भन्ने चाहिँ हामी आशा छौँ।
यो कर्णाली गोर्खाज नै कतिको बलियो टिम छ, यसको प्लेयर्सको बारेमा पनि कुरा गरौँ होइन।
हजुर, हाम्रो टिम हामी स्ट्रङ टिम नै छौँ होइन। सो अब हाम्रो आजको गेम हेर्दाखेरि पनि हामीले चाहिँ हाम्रो ब्याट्सम्यानहरू अथवा इन्टरनेसनल प्लेयरलाई खेलाएकै थिएनौँ, होइन, यो चाहिँ जस्ट गेमको वाच गर्न खोजेको हो। सो अब यसमा डिटेल चाहिँ मेबी हाम्रो कोचले भन्न सक्नुहुन्छ। एज अ म अहिले त दर्शक भएर आएको हो चाहिँ, सो दर्शक भएर हेर्दाखेरि चाहिँ हाम्रो जुन हिसाबले चाहिँ हाम्रो भनौँ न बलरले पनि राम्रो सिक्सहरू हानिराख्नु भएको थियो। भन्न खोजेको अब हामीलाई चाहिँ के थियो भने ब्याट्सम्यानले ब्याटिङ गरिहाल्नुहुन्छ र बलरले पनि कस्तो गर्नुहुन्छ भन्ने हिसाबले हेर्दाखेरि चाहिँ जे होस् हाम्रो 11जनाले नै ब्याटिङ गर्न सक्नुहुँदो रहेछ भन्ने झन् खुसी लाग्यो मलाई। हामीलाई चाहिँ थाहा थियो आज हेर्न पाउँदाखेरि चाहिँ अलिक हाम्रो 11जनाले पनि ब्याट्सम्यानले राम्रो ब्याटिङ गर्न सक्नुहुन्छ जस्तो लाग्यो।
अन्त्यमा चाहिँ काठमाडौं गोर्खाजका लागि चाहिँ सबसे अलिकति प्रतिस्पर्धी टिम चाहिँ कुन हो जस्तो लाग्छ?
यस्तो छ हजुर, अब गेम बाई गेम हो, सबै टिम राम्रै हुनुहुन्छ, सबै टिममा नेपालको लोकल प्लेयरहरू पनि राम्रै हुनुहुन्छ र इन्टरनेसनल प्लेयर्सहरू पनि राम्रै हुनुहुन्छ। र अब राम्रो भन्दा पनि सबैजनाले आफ्नो फाइट ग्राउन्डमा दिनुहुन्छ। सो भोलिको दिनमा कसले जित्छ भन्ने कुरा you never know. So I think सबैजना राम्रो हुन्छ र आफ्नो बेस्ट इफोर्ट लाउनुहुन्छ। अब अफकोर्स मैले भन्दा मेरो टिम राम्रो छ भन्छु, सबैजना आफ्नो टिम राम्रो छ भन्नुहुन्छ। तर भोलिको दिनमा म्याच जब अब 30 तारिक आउनु आँटिसक्यो, त्यहाँबाट टुर्नामेन्ट सुरु छ, त्यसमा बाई the game हेर्दै जाउँ, भोलि थाहा भइहाल्छ गेमको हिसाबले चाहिँ।